कमरेड प्रचण्डको लागि भिडभाड यहाँ देख्न सक्नुहुन्छ। अहिले खास तौरमा भारतमा भव्य स्वागत सहित यहाँका जो छ कार्यकर्ताहरू, भारत प्रवासका जो छ नेपाली एकता समाजका कार्यकर्ताहरूको भयङ्कर भव्य स्वागत प्रचण्ड कमरेडलाई। अहिले जो छ पुष्पकमल दाहाल प्रचण्डजीको अहिले जो छ यहाँ देखाउन चाहे भयङ्कर भयङ्कर स्वागत सहित कार्यक्रम भव्यताको साथ कार्यक्रम भएको छ। जय हो, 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 जय हो। ल, यो जनसलाब देख्न सक्नुहुन्छ यहाँ जो छ बिल्कुल नेपाली समाज भारतले गरेको कार्यक्रममा भयङ्कर स्वागत सहित कार्यक्रम भयो। आज कार्यक्रम कस्तो रह्यो दुई शब्द राखिदिनुहोस्।
सर, मलाई धेरै खुसी लाग्यो, राम्रो लाग्यो।
खुसी लाग्यो
हाम्रो देशको लागि केही न केही उहाँले राम्रो कुरा गर्नुभएको थियो, तर देशको लागि भलाइको बारेमा कुरा गर्नुभएको थियो उहाँ।
हो? ल, जय हो, जय हो, जय हो, बिल्कुल जय हो, जय हो, जय हो। ल, आज एकदम साथीहरू आउँदै हुनुहुन्छ, कार्यक्रम सफल र सम्पन्न भयो। त्यसैको चाहिँ कार्यक्रममा तपाईँहरूले देखाउँदा नमस्कार, आज कार्यक्रम कस्तो मान्नुभयो?
सलाम, एकदम एकदम राम्रो।
जय हो, जय हो, जय हो।
हाम्रो क्रान्तिकारी नेता भेट्न पाइयो सबभन्दा होइन।
ल, जय हो।
अगाडि अब देशले केही परिवर्तन आओस्, देशमा परिवर्तन आओस् होइन, देशमा चाहिँ परिवर्तन आउनु पर्यो।
एनबिआई न्युज, ल दुई शब्द राख्नुहोस्, राख्नुहोस्। बिल्कुल महाराजजी, हो रखिए, कैसा लगा?
बहुत बढ़िया, एकदम राम्रो, एकदम
राम्रो लाग्यो? जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो,
देशको विकास हुनु पर्यो। हामीले परदेशमा आएर गुलामी बनिनु भएन।
जय,
सबभन्दा मेन कुरो हो हजुर जस्तो हामी सबै नेपाली दाजुभाइ एकता भएर देशमा रोजीरोटी पाउनु पर्यो। यो सबभन्दा मूल्य नारा हो हामीहरूको।
बिल्कुल जय हो, जय हो, जय हो। ल, सम्पूर्णमै जय हो,
क्रान्ति केही परिवर्तन आओस् देशमा, देशमा क्रान्ति परिवर्तन आउनु पर्यो।
जय हो। ल ल ल, हमारे वेद प्रकाश भण्डारीजी, वेद प्रकाश भण्डारीजी नेता, यहाँका युवा नेता, ल भन्नु दुई शब्द राख्नु आजको विषयलाई। ल भन्नुहोस्, दुई शब्द राख्नुहोस्।
अब आज चाहिँ नेपाली क्रान्तिका नायक, नेपाली जनताका आशा र भरोसाका एउटा केन्द्रबिन्दु नेता कमरेड प्रचण्ड विभिन्न कारणले दिल्ली आइपुग्दाखेरि यहाँ चाहिँ अहिले एकता सन्देश सभाको पनि हामी आयोजना गरेका थियौँ र राम्रोसँग सम्पन्न भएर उहाँ निस्किसक्नु भएको छ। साथीहरूको उत्साह, साथीहरूको जमघट यहाँ धेरै राम्रो छ। ल, धन्यवाद।
जय हो, जय हो। हाम्रो अध्यक्ष, यही कार्यक्रमको अध्यक्ष दुई शब्द राख्नुहोस्। आजको कार्यक्रम सम्पन्न भयो, कस्तो लाग्यो, के भयो, दुई शब्द राखिदिनुहोस् जनतामा।
अब
तेज।
प्रवासी नेपालीहरूले प्रवासमा रहेका प्रवासी नेपाली एकता मञ्च, नेपाली एकता समाज, मातृभूमि जागरण अभियान, नेपाल एकता अभियान लगायतका विभिन्न सङ्गठनहरू यहाँ छन्। यी सबै सङ्गठनहरूलाई अब हामी छिट्टै एउटै सङ्गठनमा आबद्ध गरेर प्रवासी नेपाली आन्दोलनलाई एउटा नयाँ उचाइ दिन चाहन्छौँ।
जय हो, जय हो, जय हो।